यस समारोहमा उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई स्वागत गर्दै कार्यक्रमलाई अगाडि बढाउने अनुमति माग्दछु। यस वर्षको सर्वाधिक बिक्री हुन सफल लोककथा हजुरबाको रेडियो कथाका लेखक श्री सरोज छेत्रीज्यूलाई मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु र उक्त कथालाई उहाँकै मुखारविन्दबाट वाचन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद सम्पूर्णमा, जसले यो कथालाई अत्यन्त माया गरिदिनु भयो, मन पराइदिनु भयो। जिन्दगीको गोरेटोमा कति यस्ता कहानीहरू आफसे आफ बनिदिन्छ। ती कहानीहरूमध्ये कुनै कुनै कहानीहरू यस्ता हुन्छ जो हृदयमा गडिदिन्छ र भुल्न पनि गाह्रो हुन्छ। त्यस्तै कहानीहरूमध्येको एउटा कहानी हो हजुरबाको रेडियोको कहानी, चम्पा र धनेको कहानी। कुरा ऊ बेलाको हो जब रेडियो सुन्न पनि मान्छेहरूको भिड लाग्ने गर्थ्यो।
अनि जुनेली, तँलाई त केटा हेर्न आएको थियो त, के हो अनि पोइ हुने भयो त?
आएको थियो नि मुर्दार, हाँडी भन्दा कालो, छ्या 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 छ्या, मैले त गर्दिनँ भन्दै। अँ, आउँछ नि आउँछ, तँलाई वायुपङ्खी घोडामा चढेर झर्झराउँदो पोइ लिन आउँछ। जिन्दगी काट्ने जस्तो कुरो, यसो हातमा साइकल घडी, काँधमा रेडियो बोकेर आउने पोइ पाए पो।
मोरियो खुब, रेडियो र घडीसँग जिन्दगी काट्ने हो र? पोइ पो राम्रो हुनु पर्यो त।
आफू त रेडियोमा गीत सुन्दै जिन्दगी काट्ने हो। खुब फुइलाउँछे, नाच्न भन अनि भ्यागुतो उफ्रे जस्तो उफ्रिन्छे।
ल ल हिँड मोरियो, घरमा कति काम छ, उनीहरू चाहिँ पोइकै कुरा गरेर बस्छन्।
लाहुरेको रेलीमै फेसनै राम्रो, रातो रुमाल रेलीमै खुकुरी भिरेको। लाहुरेको रेलीमै फेसनै राम्रो, रातो रुमाल रेलीमै खुकुरी भिरेको।
आहा, मेरो देश कति राम्रो छ, लाग्छ स्वर्गकै टुक्रा हो। तर के गर्नु, बाध्यताले गर्दा सानैमा मुगलान पस्नु पर्यो। उफ, साह्रै गलियो हिँड्दा हिँड्दा। अरे आमा, तिर्खा पनि लाग्यो, पानी कहाँ पिउन पाइन्छ होला?
ओहो जुनेली, तैँले भने जस्तै हातमा घडी रेडियो भएको केटा बसिरहेको रहेछ त, आँट्छेस् कि के हो? माने त आँट्छु नि, कुरा चलाउ न त।
चुप लाग मोरियो, चिन्नु नजान्नुको मान्छेसँग अनेक थरी कुरा गर्छन्। हिँड चुप्प लागेर।
सुन्नुहोस् त।
अँ, भन्नुहोस् न।
दाजु, चिन्नु नजान्नुको मान्छेसँग प्याच्च बोल्नुपर्छ? हिँड चुप्प लागेर।
रिसाइ नहाल्नु न, साह्रो तिर्खा लागेछ, पानी पिउन पाइन्छ होला?
पाइन त पाइन्छ, तर ऊ त्यो खोला छ, त्यहीँ गएर खानुहोस्।
धेरै साल बाद आएको, पानी पिलाए त धर्मै हुन्थ्यो क्यार।
चिन्नु नजान्नु, घटेरी माग्नु।
दे न त दे चम्पा, धर्मै हुन्छ।
काका, ए काका, घरमा को हुनुहुन्छ होला? बाहिर निस्किनु त।
को हो? एकछिन है, म आउँदैछु। ए, को नानी तिमी? मैले त चिनिनँ नि। देखे देखे जस्तो लाग्यो, सम्झाउन सकिनँ।
म के, म काका, कार्की माइलाको छोरा, चिन्नु भएन तपाईँले?
ए, सानैमा मोगलान गएको थिइस्, लाठे पो भएछ त। ल आइज बस यता।
हुन्छ काका। अरू के छ त खबर खबर? सबै
ठिकै छ, बाँचिराखिएको छ। ए, अनि रेडियो पनि ल्याइछस् त निकै बडो।
अँ काका, निकै राम्रै हो यो।
अनि यसले गीत पनि गाउँछ?
गीत, समाचार, कथा पनि पो भन्छ त काका यसले पहिले पहिलेका।
अनि अहिले त भनेको छैन र त।
बजाउने विधि छ नि काका, कहाँ त त्यत्तिकै बज्छ।
ए त्यही त जमाना अनुसारको। ए चम्पा पनि आइछ, चिनिस् मलाई? माल्ला गरे माल्लाईको छोरा। दाई नमस्ते बारू।
नमस्ते।
छोरी चम्पा सानैमा आमा बिति गई, मैले साह्रै माया गरेर पुलपिलाएर राखेको, यस्तै छे, के गर्नु। अनि नानी मोगलान फेरि फर्किने गरी आइस कि यतै बस्ने गरी आइसौ?
आ काका, कति जानु हौ अर्का देश, अब नजाने, यतै केही गर्नु पर्ला।
ठिकै छ त, किन जानु पर्यो परदेश, यतै केही गरे भइगयो, यतै केही गरेकै राम्रो। बाबुबाजेको बाँझो जग्गा छँदैछ, त्यही खनी खुस्री गर्नु, हामी आफ्नो छँदैछौँ। चम्पाले खाजा ल्याएर दिइहाल्छ, भइगयो त।
हुन्छ नि काका, धन्यवाद छ तपाईँलाई।
हरियो डाँडामाथि हलो जोत्ने साथी, हरियो डाँडामाथि हलो जोत्ने साथी, हो माले हो तारे हो माले हो।
आउनु है खाजा खान, खाजा ल्याइदिएको छ।
के हो आज त अनि रिसाउने मान्छेले पनि खाजा लिएर आएछ नि त।
धेरै मक्ख नपर, बाउले भनेर मात्रै ल्याइदिएको हुँ।
रिसाउँदा त झनै राम्री देखिँदो रहेछौ चम्पा, लाग्छ स्वर्गको परी धरतीमै झरे जस्तो।
भो भो, झुटा तारिफ गर्नु पर्दैन। यहाँ मकै भुटेर ल्याइदिएको छु, खानु अनि भरे भाडा लिएर आउनु।
चम्पा सुन त, गाउँभरिका मान्छे आउँछन् भरे रेडियो सुन्न, तिमी पनि आउन है, गीतको कार्यक्रम दिन्छ अरे आज रेडियोमा।
परिया छैन कसैको रेडियोमा गीत सित सुन्न।
सिन्धुली गढी घुमेर हेर्दा, सिन्धुली गढी घुमेर हेर्दा, सुन्तलीमै कति पो राम्रो दरबार, मार्यो नि मायाले मार्यो। सुन्तलीमै कति पो राम्रो दरबार, मार्यो नि।
ओहो, यो रेडियो के कहाँ मान्छे यसरी बज्दैन बोल्दैन, मान्छे भित्र छन् कि के हो? कताबाट पसे सानो छ चिज त कति राम्रो बनियो त हौ।
जहाँबाट गीत बजे पनि यति राम्रो गीत बजेको छ, नाच न त अगाडि गएर।
ए नाच्नै पर्ने हो त मैले, नाच्नु पऱ्यो म पनि खोकै।
नाच नाच नाच।
ज्यादी माया चाचरी नगर जन्जाला, बाबरी पुलको बोट आयो ढल्काउँदै झमझम इष्टकोट, आयो ढल्काउँदै झमझम।
चम्पालाई बोलाएको त थिएँ, खै त आउँदिनन् अहिलेसम्म।
धागैको लरी लै आदि जोबन चाचरी गइ गयो बरीलै, बाबरी पुलको बोट आयो ढल्काउँदै झमझम इष्टकोट, आयो ढल्काउँदै झमझम इष्टकोट।
खै केटी हो तिमीहरूले आउनु, म मात्रै कति नाच्नु, बुढो मान्छे। तिमीहरू पनि नाच्नु।
देऊ छोरी ल है सम्पत्ति चाहिँदैन, देऊ छोरी सम्पत्ति चाहिँदैन, यस्तो केटो ए होइ होइ यस्तो केटो संसारमै पाउँदैन। कट्टर कट्टरमा ए कट्टर कट्टरमा तिम्रो सुहाउँदो ज्वाइँ आयो मटरमा, तिम्रो सुहाउँदो ज्वाइँ आयो मटरमा।
चम्पा, सुन त, तिमीसँग एउटा कुरो गर्नु थियो।
के कुरा छिटो भन्नु, मलाई हतार छ।
हेर चम्पा, मलाई कुरो घुमाएर बोल्न आउँदैन, म तिमीलाई धेरै माया गर्छु।
खोइ कुन्नी के जान्नु, दाउरेको भर हुँदैन भन्छन्।
त्यसो नभन न चम्पा, तिमी हुन्छ मात्रै भन, तिमीलाई लिन पञ्चे बाजासहित घरमा आउँला।
खोइ म त के जान्नु।
अब त जाउँ कान्छी घर बाटो,
ओ चम्पा, पख न, म पनि तिमीसँगै जान्छु।
अब त जाउँ कान्छी घर बाटो छ उकाली ओह्राली। ए अँध्यारी खोला गुयाली पाट्यो हाई माया चढीले।
ऊ हेर्नु क्या, गाडा आउँदो रहेछ, गाडामा चढेर जाने। रामे, हामीलाई यहाँसम्म छोड्दैन।
हुन्छ ल, अब बस।
होइन हो रामे, के छ हौ तेरो खबर?
ठिकै छ त। होइन हौ अर्के, तँ चाहिँ कहाँ हिँडिरहेछस्? तेरो चम्पा त उता रेडियोवाला धनेसँग लसपस लसपस गरेर हिँडिरहेछ।
होइन हो रामे, के भन्दैछस् त? मेरो चम्पाको नाम अरूको नामसँग नजोड त।
के नाम जोड्ने कुरा गरेको? मेरै आँखाले देखेको, अघि मेरै गाडामा चढेर हिँडिरहेको थिएँ।
के भन्दैछस् त यो? यदि यो कुरा साँचो हो भने त्यो धनलाई म गिर्दिन्छु। ल हिँड केटा।
के हो चम्पा, रेडियोवाला धनेको सपना देख्न थालिस् कि के हो?
क्या होइन है मरियो।
के गर्नु, मेरो त कर्मै फुटेको। रेडियोवालासँग बिहे गर्ने कत्रो धोका थियो, तर केही छैन, हाम्रो चम्पाको पोइ हुने भयो क्या र।
छ्या, नजिस्काऊ है मरियो। आफ्नो गाई चर्दा चर्दै कहाँ पुगेको नि, म हेरेर आउँछु ल।
हामीलाई पनि मायाले हेर न चम्पा, त हिँडिसो चम्पा चिटिक्क परेर।
लै लै लै,
निउ नखोजे अर्के त, म जतासुकै जाउँ तँलाई के को टाउको दुखाइ?
दुख्दैन त टाउको? तेरो लागि कति सपना देखेको थिएँ मैले। साला त्यो रेडियोवाला धनेसँग लसपस लसपस गर्दैछस् अरे आज भोलि।
मुख सम्हालेर बोले अर्के।
के सम्हाल्नु र हाम्रा मुख, बरु आफै सम्हाल्यो, लगेर बेच्दैला नि त्यो धनेले बम्बईमा।
मुखमा जे आयो त्यही नबोल नि, अनि सुनिराख तिमीहरू, धने र मेरो बिहे हुँदैछ।
तेरो यो रूपले गर्दा फुरफुर फुरफुर उड्दैछस् होइन?
यसको फुरफुर गर्ने पखेटा काटिदिउ न बरु।
कसरी काट्नु पर्ने पहेँटा मैले जानेको छु।
ओए हेर्छ त्यहाँ चम्पालाई हर्केले कोठेर र धनभाइले बोलाएर चाहिँ म छुट्याउँदै गर्छु।
तेरो यो रूपको घमण्ड मैले धनेसँग लागेसँग
छोड्दे मलाई।
भमरा पो फुल खोज्दै जानुपर्ने, फुल पो भमरामा आएछ।
ओ हर्के, तँलाई म गिरिदिन्छु आज, म आज गिरिदिन्छु। आज चाहिँ तँलाई म मारेरै छोड्छु।
मलाई हात लाउने, हर्केलाई हात लाउने, साले हर्केलाई हात लाउने, साले तँलाई म हराइदिन्छु।
हर्के यसलाई छप्काइदे।
त्यसलाई समात, म यसलाई छप्काइदिन्छु।
छोड्दे रामे, छोड्दे छोड्दे छोड्दे।
यसलाई छोड्दिनँ म।
चम्पा,
चम्पा,
यो जुनीमा त तिम्रो हुन सकिन रेडियोवाला, अर्को जुनीमा।
चम्पा, चम्पा।
उहाँ मेरो आफ्नै हजुरबा त हुनुहुन्न थियो, तर पनि एकदमै नजिकको हुनुहुन्थ्यो। उहाँले बाँकीको जिन्दगी बस चम्पाको यादमा बिताउनु भयो र यो संसारबाट बिदा हुनुभयो।